सायद सजिलो हुन्थ्यो भने सबैले आयोजना गर्न सक्नुहुन्थ्यो। एकपटक मिस्टर मोहम्मद रफिकको लागि कृपया जोरदार ताली। जो उहाँसँग जो फोटो देखाउँदैछु, सायद यो फोटो संसारमा भाइरल भएको छ। So coming soon crown ambassador Firoz Khan सरको लागि एउटा जोरदार ताली जस्तै एकपटक। कति जबरजस्त welcome गर्नुभएको थियो योभन्दा अगाडिको सुनेलीको प्रोग्राममा, त्यो कल्पना पनि गर्न सकिँदैन। हामीले आजसम्म 4500 4500 4500 भन्दै आयौँ र रेकर्ड पनि धेरै ब्रेक गर्दै आयौँ। सायद मलाई लाग्छ डिसेम्बरदेखि सुरु भएको यो 4500 पिभी जनवरीमा नेपालमा हामीले राम्रै रेकर्ड ब्रेक गऱ्यौँ। जनवरीमा यो नाम लिस्टमा जति नाम देख्नुहुन्छ, एकैपटकमा म्यानेजमेन्टलाई हिम्मत दियो मेहराम खड्काले, 4500 पिभी सम्भव है, मैंने बोला है, मुझे लगता है उस महीना में कितना लोग है इधर देखो। तपाईँहरूले हेर्न सक्नुहुन्छ त्यो समयमा कति मान्छेले 4500 गरेको थिए। यसमा 80% मेहराम खड्काले दम दिएको थियो एक तारिकमा। सो त्यो रेकर्ड तोड्दै फेब्रुअरीमा पनि हामीले रेकर्ड तोड्यौँ। तर अब यो रेकर्ड तोड्नको लागि मलाई हिम्मत दिएको थियो रुकुमले। रुकुमलाई धेरै धेरै धन्यवाद छ। आज मेहराम खड्काको नाम बेचेर यति जति व्यक्ति आज यो फोटोमा देखिरहनु भएको छ, उठिदिनुहोस् एकपटक। रुकुम उठ्नुहोस्, खैजोस्, जोरदार ताली उहाँको लागि। हो, जोरदार ताली। बस्नुहोस्, धेरै धन्यवाद छ तपाईँहरूलाई, किनभने मसँग समय धेरै छैन। हो रुकुम, जहाँ आज पेमेन्ट हुन्छ, एक हप्तापछि सामान जान्छ र पनि सामान हुँदैन। जसले आज कर्णाली प्रदेशको टप हुनुभएको छ विपन्न पाण्डेको लागि धेरै धन्यवाद छ। चलौँ समय तपाईँको लागि। सायद यो 4500 पिभीको अभियान सुरु गर्दा कसैलाई लाग्यो होला मेहराम खड्काले कसरी अम्बिका बस्नेतलाई सम्मान दियो। एक तारिकमा क्वालिफाई गर्नुभएको थियो। अम्बिका बस्नेत बाबुकाजी भन्नाले कहाँ कहाँ हुन्छ उठ्नुहोस् त, खै ताली दिनुहोस् उहाँको लागि, ऊ पछाडि हुनुहुन्छ। एक तारिक सायद नेपालको पहिलो क्राउन एम्बेसडर बन्दै गर्दा मान्छेले भन्थ्यो टिम छैन, दम छैन, जोस छैन, स्याल छैन, यो छैन, यो छैन। तर आज मेहराम खड्कासँग पहिलो क्राउन डायमन्ड कपाउनुहुन्छ यहाँ। खै पशुपति राउत, पार्वती रेग्मी, खै एकपल्ट उहाँहरूको लागि जोरदार ताली कृपया। त्यो दम राख्यो, त्यो हिम्मत राख्यो। आज मेहराम खड्काले एउटै मात्र तपाईँहरूलाई स्टोरी सुनाउँछ। सायद यो चित्र तपाईँले नपढेको होइन, मैले बार बार देखाउँदै पनि आएको छु। यो हरिण यो टाइगरभन्दा धेरै किलोमिटर अगाडि कुद्न सक्छ। यो टाइगर जब हरिण पर आवर 80 किलोमिटर कुद्छ भने हरिण 65। सो हरिणभन्दा टाइगर पछाडि हुन्छ। तर पनि हरिणले जब दौड्छ नि, दौड्दाखेरि हचक्क हच्किन्छ, मलाई बाघले लखर्दैछ भनेर पछाडि फर्किन्छ, अगाडि जान्छ, पछाडि फर्किन्छ, किनभने उसको मुटुले काम गर्दैन। अदरवाइज उसको हिम्मत मेहराम खड्काको जस्तो हुन्थ्यो भने यो हरिणलाई कहिले पनि बाघले खान्थेन। मुटु चाहिन्छ। यसको मतलब मेहराम खड्कालाई किन 10वटा मुटु छ, 10वटा आँखा छ, 10वटा हात छ, सबैसँग एउटै चिज छ। आज यो हलबाट तपाईँ हिम्मत लिएर, जोस लिएर यो हलबाट निस्किनुहुन्न भने जीवनमा तपाईँले कहिले पनि केही गर्न सक्नुहुन्न। त्यो जोस हिम्मत लिएर जानुहोस् यो हलबाट, ठोक्नुहोस् एकपल्ट तपाईँको लागि। के दिन्छ डिएक्सनले? हरेक मान्छेलाई प्रश्न गरिरहने शब्द हो यो। के दिन्छ डिएक्सनले? तपाईँलाई समाजमा एउटा एक अतिरिक्त पहिचान दिन्छ डिएक्सनले। त्यो हो डिएक्सन। खै ठोक्नुहोस् न एकपल्ट ताली। यो आइडी तपाईँको एटिएम कार्ड भन्ने महँगो आइडी हो। आज हामीले नेपालको मार्केट बुम गर्नको लागि यति धेरै आयोजना गरिरहेका छौँ, ताकि अझै पनि तपाईँको यो आइडी परिचालन संसारभरि भएको छैन भने जीवनमा धेरै गाह्रो हुन सक्छ। कसलाई भन्ने? तपाईँले बिजनेसम्यानलाई भन्नुहोस्, स्टुडेन्टलाई भन्नुहोस्, हाउसवाइफलाई भन्नुहोस्, रिटायरमेन्टलाई भन्नुहोस्, संसारका सबै मान्छेलाई भन्नुहोस् जोसँग 18 वर्ष पुगेको नागरिकता छ। अरे यार, ती हामी सबै तमाम युथहरू यो हलमा छौँ आज, जसले परिवर्तन चाहन्छौँ। मान्छेहरूले भन्छ जीवन परिवर्तनको व्यावसायिक शिक्षा पनि हो डिएक्सन। सायद यहाँ पनि भन्नुपर्ने कुरा धेरै छ, मसँग टाइम छैन, तपाईँहरूलाई हतार छ, धेरैको गाडी आइसकेको छ। सो जसले गर्दा I'm so sorry, तपाईँहरूसँग म सधैँभरि हुनेछु। तर म्यानेजमेन्ट आउनुभयो, साथ दिनुभयो, एकपल्ट म्यानेजमेन्ट टिमको लागि जोरदार ताली दिनुहोस्।
सायद दुनियाँमा भन्छ मान्छेहरूले डिएक्सन सामान्य मान्छेले गर्ने हो। कसले भनेको सामान्य मान्छेले गर्ने? उहाँ सामान्य मान्छे हो। आज डक्टरले डिएक्सन गरिराखेको छ, प्रोफेसरले डिएक्सन गरिराखेको छ, आफ्नो व्यवसाय त्यागेर। जोरदार ताल दिनुहोस् हेर एकपटक। जो डाक्टर आरएस गौतम कार्डियोलोजिस्ट डक्टर हो, जो संसारले चिन्छ, इन्डिया गभर्मेन्टबाट सम्मानित व्यक्ति हो, जसले आज डिएक्सन गर्नुहुन्छ, तपाईँले मैले गर्नु हुँदैन। डिएक्सन एउटा यस्तो व्यक्तित्व विकास हो। सायद यो व्यक्तित्व विकास सबैको लागि अपर्च्युनिटी छ। यो हलमा दिएको शिक्षा रामलाई फरक, श्यामलाई फरक, गीतालाई फरक, सीतालाई फरक, रितालाई फरक, आशिकालाई फरक छैन, सबैलाई एउटै ज्ञान दिएको छ। यो हलबाट मैले देखिरहेको छु 2025मा केही क्राउन एम्बेसडर जन्मिनेवाला छ। लागि सायद यो इन्डस्ट्रीको तपाईँ लिडर हो, तपाईँ रोल मोडल हो, तपाईँ कोच हो, तपाईँ मेन्टर हो, तपाईँ एडभाइजर हो, सबै थोक तपाईँ। अपलाइन हेर्ने होइन, डाउनलाइन हेर्ने होइन, टिम हेर्ने होइन, खुद निर्णय लिने, दमका साथ अगाडि बढ्ने, एम्बेसडर बन्ने, टिम नहार्ने। जब यो गर्न सकिँदैन साथीहरू, अन्तर्राष्ट्रिय जगतमा हेर्नुहोस् त, आज मसँग 180 राष्ट्रमा साथीहरू छ, संसारभरि साथीहरू छ। त्यो पहिचान दियो डिएक्सनले। जो डिएक्सनमा पाइलट पनि डिएक्सनमा छ। जो मान्छेसँग मैले हात मिलाइरहेको छु उहाँ पाइलट हो। रिक्सा चालकदेखि पाइलटसम्म डिएक्सन गरिरहेका छन्। एकपल्ट उहाँ पाइलट आफ्नै गाडीको लागि जोरदार ताली। अन्तर्राष्ट्रिय सम्मेलनमा समय स्वतन्त्रता कसैको अधीन छैन। तपाईँहरू कतिजनाले गाडीको टाइम हेरिरहनु छ, साला मेरा भर्खर एक महिना यहाँ बस्छ भने टाइम हेर्नु पर्दैन। यसलाई भन्छ समय स्वतन्त्रता। समय स्वतन्त्रता यसलाई भन्छ। म एक महिना बसौँ, 2 महिना बसौँ, कहीँबाट पनि फोन आउँदैन, टर्चर आउँदैन। यसलाई भन्छ जिन्दगीमा यङ रिच यङ रिटायर। अघि कतिजनाले सुन्नुभयो 40 करोड रमाउला, यही हो त जिन्दगी, यही चाहेको हो। धेरै मान्छेको आँखाबाट आँसु आयो, कसैलाई पनि यो चाहना हुँदैन। 40 करोडले के रमाउने भाइ? जिन्दगीको सबै चिज सकिसक्छ, ताकत सकिन्छ, दम सकिन्छ, हिम्मत सकिन्छ। अरे भाइ, 70 वर्षमा जोस आउनुमा त पूर्ण सुधार हुनु पर्यो नि। सायद यो समय स्वतन्त्रता यो संसारमा निःशुल्क भएन। हामी धेरै साथीहरू संसारभरि घुम्ने गर्छौँ। म पनि 20 भन्दा बढी देशमा घुमिसकेको छु। 20 भन्दा बढी देश निःशुल्क कम्पनीको पेमेन्ट। आज मेरो भुक्त यहाँ छ। हरेक सेकेन्ड हरेक समय कम्पनीले मेरो समय किनिरहेको छ। यो भ्यालु बनाउनुहोस्। यो ताकत कसले दियो? म भित्रको दमले दियो। अब यो ताकत तपाईँलाई कसले दिन्छ? नो अपलाइन, नो डाउनलाइन, फुल तपाईँ, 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 तपाईँ। सायद मेरो इतिहासमा सबैभन्दा यो फर्स्ट क्राउन एम्बेसडर सब्मिट थियो। मैले सोच्थेँ मेरो देश गरिब, मेरो देश सानो, म सानो क्राउन एम्बेसडर, म टिम नभएको क्राउन एम्बेसडर, तर म त्यहाँ सेलिब्रेटी भएँ। थाहा छ Mister Mira, you came from very poor family, you came from small country, so how is it possible? कसरी तैँले यो गोटका तोडिस् जहाँ तँलाई संसारले चिन्छ? एकपटक डाक्टर लिमको लागि जोरदार ताली दिनुहोस् त। यो अपर्च्युनिटी दिनुभएको थियो। सही तारिफ गर्छ भने देखिहाल्नु। सायद यहाँ कोही कतैको लगन पहिले फिक्स भएको थियो भने आजै नै बिहे गर्दै नि हुन्थ्यो। योभन्दा अर्को सामान के चाहियो? सायद कसैको लगन समेत गराएको थियो भने आज बिहे भएको सम्झिनुहोस्, धेरै खर्च नगर्नुहोस्। र मोहम्मद रफीले खर्च गरिसक्नु भएको छ, ठोक्नुहोस् यार एकपल्ट उहाँको लागि। योभन्दा अर्को सम्मान हुन्छ? एकपटक डाक्टर भीमसेन गुरुङको लागि जोरदार ताली दिनुहोस् त। यो सम्भव यो नेपालको इतिहासभरि भएका धेरै कार्यक्रममध्ये हुन्। र मेरो स्पोन्सर जसले मलाई गाइड गर्नुभयो, जन्म दिने बुवा आमा, स्पोन्सर गर्ने डिएक्सनमा जन्म दिने मेरो स्पोन्सर बाबुकाजी भण्डारी, जसले अपलाइनलाई भुल्छ आमा बाउलाई भुल्छ, जसले स्पोन्सरलाई भुल्छ दुनियाँ भुल्छ, जसले स्पोन्सरमाथि लात हान्छ, स्पोन्सरमाथि अपमान गर्छ, त्यसको बिजनेस जीवनमा कहिले पनि अगाडि बढ्न सक्दैन। मेरो अपलाइन बाबुकाजी भण्डारीको लागि एकपल्ट जोरदार ताली दिनुहोस् त। सर उठिएन एकबार, सर प्लिज स्ट्यान्ड। रोल मोडेल मेरा जीवनका एक जो पिक्चर संसारभर भाइरल हो गया, जोरदार ताली स्क्रिनमा उहाँको लागि, सबको लागि। Thank you so much sir, thank you so much. Doctor लिमको पूजा यो फोटो सारा दुनियाँमा गएर सायद यतिको सम्मान डिएक्सन एम्बेसडरमा सायद दुनियाँमा मैले कहीँ पनि पाएन थियो, इन्डियाले दिएको थियो। सायद मलाई लाग्छ हाम्रो देशका मन्त्रीहरू जाँदा पनि यो सम्मान हुन्छ होला, तर डिएक्सनका एम्बेसडर पनि हुन्छ है। यो सन्देश दिन खोजेको हो मैले। डाक्टर लिमबाट अन्तर्राष्ट्रिय जगतमा सम्मान पाएको एउटै कहानी भन्छु, त्यसपछि म धेरै पिपिटी अगाडि जाँदैन। चाइनामा एउटा बाँस छ जसलाई बम्बो भन्छ। यसले 5 वर्ष, 1 वर्ष, 2 वर्ष, 3 वर्ष, 4 वर्ष कुनै पनि प्रतिक्रिया दिँदैन। सेम डाइरेक्ट सेलिङ यही हो। 1 वर्ष गर्नुहोस्, 2 वर्ष गर्नुहोस्, 4 वर्ष गर्नुहोस्, यसले कुनै पनि रिजल्ट दिँदैन। जब तपाईँ 5 वर्ष पुग्नुहुन्छ, हेर्नुहोस् यो बाँस 5 वर्षमा के हुन्छ। गर्नुहोस् न एकपल्ट, जिन्दगी यही हो साथी, जिन्दगी यही हो साथी। आजको भोलि रिजल्ट आउँदैन, आजको भोलि आउँदैन। तपाईँले यहाँ आजको भोलि रिजल्ट खोज्नुभयो भने गाह्रो हुन्छ। दुनियाँमा सुत्दा पनि पिबी, भात खाँदा पनि पिबी, पानी पिउँदा, कफी पिउँदा पनि पिबी, पैसै पैसा दिइरहेको छ हरेक स्टेपमा। डाक्टर लिमको कस्तो सोच होला। यो दुनियाँमा एकै ठाउँमा हुन्छ। यो डिएक्सनका जति पनि पिक्चर तपाईँले देख्नुहुन्छ, डिएक्सनका ओल्ड प्रपर्टी, आफ्नै सम्पत्ति। यसको मतलब जो डिएक्सनका है वो हमारा है, जो हमारा है वो डिएक्सन का ही है। यी तपाईँहरू सबैजनाको सम्पत्ति हो, यो तपाईँलाई थाहा छ। मलाई सङ्केत दिइसक्नुभयो, सायद मैले अब योभन्दा अगाडि जाँदैन। म एउटै कुरा भन्छु, किनभने यहाँ हिजो धेरै साथीहरू निराश हुनुभएको थियो। लास्ट मेसेज, म फाइनली 5 बजीतिर फ्याक्ट्रीमा पुग्दा रोइराख्नु भएको थियो। भाइ कसलाई हेरेर डिसिसन गरेँ? हेलो म्याडम, कसलाई हेरेर गरेँ? खुद छैन डिसिजन। मेरो नाम फर्कालाई बोनस कसले दिन्छ? डाक्टर लिमले हो? होइन, डाक्टर लिमले दिने होइन, डाक्टर लिमले बनाएको सिस्टमले दिने हो, सिस्टमले दिने हो। डाक्टर लिम नभएर निराश हुनुपर्ने जरुरत छैन। जो मान्छे हिजो डाक्टर लिमलाई देख्नु भएन निराश हुनुहुन्छ, जिन्दगीमा अगाडि बढ्नुहुन्न। डाक्टर लिमले सिस्टम चलिसक्नु, जुन फ्याक्ट्री डाक्टर लिमले अहिलेसम्म खुट्टा टेक्नु भएको छैन, तर तपाईँले हामीले खुट्टा टेकिरहेको छौँ। डिएक्सन हेर्नुहोस् त, नेक्स्ट जेनेरेसनमा प्रवेश गरिरहेछ। उहाँ हो मलेसियाको लोकल नागरिक, जसको बुवाको आइडी थियो, बुवा बित्नुभयो, उहाँको अहिले नाममा ट्रान्सफर भएको छ। सायद म गलत छैन भने आज उहाँको अन्डरमा सारा इन्डिया हो, सारा इन्डिया। फर्स्ट बोनस आज उहाँले 50 लाख, 60 लाख, करोडभन्दा बढी हुनुहुन्छ। भर्खरै एकजना व्यक्तिको डेथ भयो, यो उहाँको फोटो देखाउँदा मेरो मन रुन्छ। बाइक एक्सिडेन्ट, स्कुटी एक्सिडेन्ट भएर अहिले पनि गर्न पाउनु भएन। उहाँको नाम राजु लामा, उहाँको साइडमा हुनुहुन्छ श्रीमती मिना लामा। आज उहाँ मरेर जानुभयो, उहाँको श्रीमतीको नाम आइडी ट्रान्सफर भयो, बेनिफिसियरीमा उहाँको यो सानो बच्चाको नाममा ट्रान्सफर भएको छ। डिएक्सन फर नेक्स्ट जेनेरेसन। सायद यो संसारमा यस्तो यस्तो मान्छेहरूले यति आँट गर्न सक्छ भने तपाईँ र मसँग सबै चिज छ, आँट गरौँ। सबैलाई क्राउन एम्बेसडरसम्मको शुभकामना। Thank you so much. Wish you all the best. Go for.